यत्रो काम गरे मान्छे के हजुर होइन, सबैले हाई हाई गरेको, तर घर
बनायो के भन्छ, पुरस्कार पाएँ नि त, राम्रै पुरस्कार।
छिर्रै गर्दा क्या।
अब मलाई लाग्छ यो नेपाली मन हुने, भरतपुरलाई माया गर्ने भरतपुरवासी नेपाली नागरिकहरूले यस्तो गर्न सक्ने कुरा होइन, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ, सोच्न सक्ने कुरा पनि होइन। अब भरतपुरलाई दिन रात नभनेर आफ्नो छोराछोरीलाई भन्दा प्यारो ठानेर यहाँ अब आफ्नो भनौँ न परिवारको भन्दा भरतपुरवासीको लागि रात दिन उहाँहरूको सेवामा समर्पित भएर काम गर्ने एउटा नगर प्रमुखलाई एउटा पुरस्कार राम्रै दिनुभयो भन्नु पर्यो। आफ्नो थाथलो छोडेर गएर एउटा राजनीतिमा होमिँदै गर्दा, यत्रो परिवर्तनको आन्दोलनमा होमिँदै गर्दा लगभग 30 वर्ष पछाडि आफ्नै ठाउँमा फर्केर आउनुपर्छ, गाउँ फर्क भन्ने एउटा चाहिँ सोच चिन्तन बोकेर आफ्नै ठाउँमा आइयो, पुर्खौली तलमा आइयो। आएर बस्दै गर्दाखेरि अब केही पनि छैन। दलमा आबद्धहरू नै त्यसको अगुवाई गरेर यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, मेयरकोमा जानुपर्छ भनेर आउँदै गर्दाखेरि म त ढुक्कै थिएँ, किनकि भरतपुर महानगरपालिकामा यो दुई कार्यकालमा काम गर्दै गर्दाखेरि भरतपुरवासीको माया मैले अगाडि पाएको थिएँ। अब त्यो हिसाबले काम पनि गरिएको थियो, कुनै भ्रष्टाचार गरेको पनि थिएन, अनियमितता गरेको पनि थिएन, व्यथिति पनि यहाँ केही थिएन, काम भएको छ, आम जनताले महसुस गरेको छ सारा चिजहरू। मलाई त केही पनि हुँदैन भन्ने लागेको थियो कि मुर्दाबादको नारा पनि आजसम्म पनि मैले कुनै मिडिया सञ्चार माध्यमबाट पनि रेनु दाहालले यहाँनिर भ्रष्टाचार गर्यो, यहाँनिर यस्तो भयो, महानगरपालिका अथवा मेयर अथवा उपमेयर पनि, इभन उपमेयर भरतपुर महानगरपालिका रेनु दाहाल त एउटा पोलिटिकल फ्यामिली, अब चाहिँ एउटा नेताको परिवार हुँदाखेरि एउटा टार्गेट, एउटा महानगरपालिकाको प्रमुख कतिपयलाई रिस होला, राम्रो काम भएकोमा पनि रिसिभी छ के, नराम्रो भयो भनेर खबरदारी गर्ने कुरा एउटा छ होइन, दण्ड सजाय जनताको तर्फबाट पब्लिकले दिने कुरा एउटा छ। यहाँ त के देख्यो भने राम्रो भयो भन्ने कुराको ईर्ष्या, जेलेस के, अब त्यो राम्रो भएकोमा आपत्ति हो कि के हो, राम्रो काम गर्यो, जनताको पक्षमा जनपक्ष ढङ्गले काम गर्यो भन्ने कुराको मान्छेलाई त्यसमा रिस हो कि के हो, औडा त्यो डाहा भएर हो कि भन्ने पनि मलाई त्यो फिल भइरहेको र त नि महानगरपालिकामा होइन, मैले त्यो त सुनिनँ कहीँ पनि, त्यो नाराहरू त सुन्नमा पाएन। यही घर जलाउँदै गर्दाखेरि पनि छैन क्या, अब सिलिन्डर कोठा कोठामा लगेर सिलिन्डर तपाईँहरू हेर्नुभयो अहिले पनि होइन, मिडियाकर्मी साथीहरूले पनि अब यहाँ आफ्नो बाट खिच्नु भएको छ होइन, क्यामेराहरूबाट कैद गर्नुभएको छ। कोठै पछि चाहिँ सिलिन्डर राखेर पड्काउनु पर्ने, सब यो तहस नहस बनाउनु पर्ने त कुनै कारण थिएन जस्तो लाग्छ। ठिकै छ, अब जनताको पक्षमा काम गर्दाखेरि पनि सजायको भागीदार बन्नु पर्दो रहेछ, पीडा छ अलिकति, अब त्यो खालको एउटा मेन्टली हामीलाई एउटा पीडा, देश नै एउटा शोकमा छ। म त ढुक्कै थिएँ त के त होला त नि भन्ने हिसाबले पछि अलिकति अब देशैभरिको अवस्था हेर्दाखेरि अलि उग्रै ढङ्गले आन्दोलनको स्वरूप बन्ने गर्दाखेरि मलाई त्यहाँनिर यहाँ अलिकति असुरक्षित हुन्छ कि भन्ने कुराहरू हुँदाखेरि होइन के हुन्छ र के यहाँ के हुन्छ र भन्ने हिसाबले म त त्यसलाई एकदम सामान्य ढङ्गले यस्तो खालको होला भनेर आकलन पनि भएन होइन। त्यसकारण महानगरपालिका सम्पूर्ण कार्य अब लगभग क्षतविक्षत छ, खरानी नै छ महानगरपालिका परिसर कार्यालय।
कार्यालयको अवस्था त्यो छ। अब निजी सम्पत्तिमाथि यस्तो तोडफोड गरिएको छ, सरकारी सम्पत्तिलाई तहस नहस पारिएको छ, खरानी बनाइएको छ। अब के हो त नि भन्ने विषय। रेनु दाहाल मुर्दाबादको नारा त कहीँ पनि सुनेन मैले के। महानगरपालिका त्यसरी सखा पार्नुपर्ने एउटै सोलो डोलो। यहाँ वर्षौंदेखि भ्रष्टाचार अकुत सम्पत्ति कमाउनेलाई केही पनि नहुने, एउटा घुनपुत्लो केही नलाग्ने। हामी रात दिन सारा चिजहरू समर्पित भएर जनताको पक्षमा जनपक्षीय ढङ्गले काम गर्दाखेरिको राम्रै पुरस्कार दिनुभएको छ। यसको पनि भोलिको दिनमा समीक्षा, गम्भीर समीक्षा होला, यसको चाहिँ खोज अनुसन्धान होला, सत्य तथ्य आउला। अहिले म धेरै भन्न चाहिनँ।
रेणु दाहालको मूल घरमा।
चाहिँ केही नि गरेको छैन, चोर्या मात्रै छ, लुट्या मात्रै छ।